कार्ल मार्क्सले नेपाल खोज्छन्, माओले नेपाल खोज्छन्, गान्धीले नेपाल खोज्छन्। तपाईँहरू त तपाईँको विदेशीको एजेन्डा बोकेर त्यसैमा रमाउनु भएको छ। यो नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी भन्ने नामका मात्रै दल हुन्। यिनीहरू पूर्णतया पश्चिमा तपाईँको चाहिँ विचारधारा, उनीहरूका नायक, उनीहरूको घोषणापत्र, उनीहरूका दृष्टान्तहरू मूल रूपले पश्चिमा छन् र पश्चिमाहरूको गोटी बनेर आज नेपाल एकपछि अर्को असफल राष्ट्र हुँदैछ। यो कसले बनायो? पञ्चायतले गरेको हो, यो राणाले गरेको हो। 30 वर्ष त हाम्रो शासन भयो नि। यो कसले स्थिति, आजको विकराल स्थिति कसले ल्यायो? नेपाल अफगानिस्तान र सिरिया जस्तो हुन्छ, लेखेर राख्नुहोस्। हामी के रहन्छौँ कि रहँदैनौँ? हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ यो चाहिँ सार्वभौम सत्ता रहन्छ कि रहँदैन, यो भन्न सक्ने स्थिति। सेना नै फ्रन्टमा नआइकन निकास हुँदैन। नभए यत्तिकै तपाईँको यो चाहिँ यो यत्तिकै नै यो अहिलेको जुन विकृति विसङ्गतिमै अगाडि बढिरहन्छ। धेरै सम्भावना के देखिरहेछन्, ओली मार्फतै यो व्यवस्थालाई समाप्त गर्ने अथवा तपाईँको यो कन्फ्रन्टेसनमा लैजाने, जुन चाहिँ चिनिया र भारतीयहरू चाहिरहेका छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामी देशको समसामयिक राजनीतिका सन्दर्भमा विशेष रूपमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले विश्लेषक पेशल निरौलालाई आजको विशेष प्रस्तुतिका लागि हामीले निम्त्याएका छौँ। यहाँहरूलाई जानकारी गराउँ कि पेशल निरौला जो कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको सभापति रहँदा उहाँका स्वकीय सचिव हुनुहुन्थ्यो, तर उहाँले अहिले नेपाली काङ्ग्रेसको राजनीति छोड्नु भएको छ र स्वतन्त्र विश्लेषण, अनुसन्धान, अध्ययनमा अबका दिन व्यतीत गर्ने त्यो निर्णयका साथ यतैतिर लाग्नु भएको छ। लामो समय नेपाली काङ्ग्रेसलाई नजिकबाट निहाल्नु भएका व्यक्तित्व पेशल निरौला, जसले अहिलेको समसामयिक राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ त, म उहाँसँग थप कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
एकदम तपाईँहरूले यो मौका दिनुभयो, सायद तपाईँहरूको मिडियामा मेरो पहिलो पटक हो र यो मौका दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब अहिलेको राजनीतिक परिस्थितिको बारेमा तपाईँले जुन जिज्ञासा राख्नुभएको छ यसको बारेमा पनि हामी विस्तृत रूपले छलफल गर्नेछौँ।
अब कुराकानी सुरु गरौँ। अहिले जुन नेकपा नेतृत्वको जो सरकार छ, यो सरकारका काम कारबाही यहाँलाई कस्तो लागिरहेको छ? तपाईँ आफै नेपाली कङ्ग्रेसमा एक हिसाबले लामो समय राजनीति नै गर्नुभयो, पछिल्लो समय तपाईँ छोड्नुभयो, अनि नेपाली काङ्ग्रेसका जो प्रमुख प्रतिपक्षीय भूमिका चाहिँ कस्तो लागिरहेछ?
अब यो अहिले तपाईँको नेकपाको राजनीतिका दुईटा हामीले विश्लेषण गर्नुपर्छ। हेर्नुहोस्, एउटा तपाईँको इन्डो पेसिफिक रणनीतिमा नेपाल चाहिँ मूल राष्ट्रको रूपमा देखिएको छ भने युनिभर्सल चर्च जुन चाहिँ होलीवाइन प्रकरणले पनि नेपाली मिडियामा तपाईँको चाहिँ यो भएको छ, त्यो अमेरिकनहरूले नै तपाईँको रणनीतिमा नै त्यो संस्था गठन भएको र तपाईँको डिभाइन प्रिन्सिपल भने चाहिँ उनीहरूको चाहिँ सिआइएले लेखेको बाइबलै उनीहरूको पढाइ हुन्छ युनिभर्सल चर्चमा, जो मुन र मुनको दम्पतिको रूपमा तपाईँको चिनिएका छन्। अब के देखिन्छ भन्ने अहिलेको ओली सरकार तपाईँको रेलसँगको, चीनसँगको रेलसँगको साझेदारीमा कानुनी रूपले यो बाँधिएको छ र अर्कोतर्फ अमेरिकनहरूको रणनीतिक एजेन्डाको रूपमा इन्डो पेसिफिकमा पनि यो मुखर र प्रखर रूपमा देखिएको छ र 17 वर्षपछि चाहिँ तपाईँको हाम्रो परराष्ट्र मन्त्री चाहिँ अमेरिकाको भ्रमण गराएको छ। अब यसबाट के देखिन्छ भन्दाखेरि यो शक्ति केन्द्रहरूको चाहिँ एउटा चपेटामा चाहिँ हाम्रो राजनीति परिरहेको छ। अब तपाईँको विकास निर्माण भन्ने कुरा एकै दिनमा हुने कुरा होइनन्, तर त्यसको प्रक्रिया हुने, जनतालाई उत्साहित गर्ने, जनतालाई चाहिँ त्यो चाहिँ आश्वस्त गर्ने, जनताको मनोभावलाई जित्ने काम चाहिँ यो सरकारबाट भइरहेको छैन। र वास्तवमा यो सरकारको म नेपाली काङ्ग्रेससँग आबद्ध भएर नेपाली काङ्ग्रेसको उसमा मैले लामो राजनीति गरे पनि यो रेल चाहिँ हाम्रो चाहिँ युगको चाहिँ एउटा परिवर्तनको सम्वाहक हो चिनिया रेल भनेर त्यसको बारेमा मैले मिडियामा पनि बोलेँ, तपाईँको लबिङ पनि गरेँ। तर यो सरकारले त्यो दिशातर्फ गएन, केवल झारा टार्ने रूपमा मात्रै यो चाहिँ कुरा चाहिँ अगाडि बढेको देखिन्छ। त्यसैले आज तपाईँलाई सुन्दा अनौठो लाग्ला, कुनै पनि तपाईँको मानिसको, चाहे त्यो नेकपाका कार्यकर्ता हुन्, चाहे पूर्व तपाईँ एमाले हुन्, माओवादी हुन्, कुनै पनि गाउँमा बस्ने मान्छेको नेतृत्वप्रति विश्वास छैन।
यो सबैको, चाहे काङ्ग्रेसको होस् चाहे राप्रपाका होस्, कुनै पनि दलका नेताहरूप्रति नेतृत्वप्रति तपाईँको विश्वास छैन। यो अविश्वास नै यो व्यवस्थाको चाहिँ पतनको चाहिँ मूल कारण हो। र अहिलेको राजनीति कस्तो छ भन्दाखेरि जस्तो कुनै एउटा मान्छेको चाहिँ लास चाहिँ हामीले आँगनमा निकाल्यौँ, तर त्यो सद्गत हुनका लागि तयारीको चाहिँ जुन अवस्थामा हामी रहन्छौँ, अहिलेको व्यवस्थामै मान्छेहरूको चाहिँ त्यो खालको चाहिँ अवधारणा, त्यो खालको निराशाको चाहिँ आइरहेको छ। जस्तो सङ्घीयता असफल हुने, तपाईँको धर्मनिरपेक्षता चाहिँ तपाईँको चाहिँ यो चाहिँ एकदम क्रिस्चियनहरूको एजेन्डा हो भन्ने पिपुलमा चाहिँ त्यो कुरा हुने, र हिजोका राजा ज्ञानेन्द्र चाहिँ पब्लिकमा जाँदाखेरि उनका पक्षमा चाहिँ जनमत बढ्ने, यसले पनि के देखाउँछ भन्दाखेरि र हाम्रा नेताहरूको चाहिँ तामझाम र तपाईँको राजसी छाँटहरूका ऊहरूले जनताहरूमा एउटा निराश भएको छ। र अहिलेको तपाईँको पद्धति नेपालमा लामो समय रहनु भनेको नेपाल विघटन गर्नु हो। किनभने अहिलेको पद्धतिमा कुनै पनि मान्छेले मध्यमवर्गले चुनाव लड्न सक्दैन। एउटा तपाईँको सांसद जित्नका लागि, एउटा नगरपालिका जित्नका लागि तपाईँको ठुल्ठुला तपाईँको दसौँ करोड तपाईँको अरबसम्म खर्च गरेर तपाईँको चाहिँ करोड भन्ने केही पनि भएन, त्यस्ता ठेकेदारहरू, तस्करहरू, तपाईँको माफियागिरीका मान्छेहरू मात्रै चुनावमा आउन पाउने र त्यो चुनावमा मात्रै जित्ने परिस्थिति निर्माण भएको छ। जुनसुकै पार्टीबाट होस्, चाहे एमालेबाट होस्, चाहे काङ्ग्रेसबाट होस्, माओवादी, कुनै पनि पार्टीहरूमा चाहिँ यो कमिसन खोर र तपाईँको यो चाहिँ ठुलो यो चाहिँ बिगबिगी छ। र आज तपाईँलाई सुन्दा अनौठो लाग्ला, सबै मान्छे हाम्रो संविधानमै समाजवादको कुरा लेखिएको छ। शिक्षा र स्वास्थ्य रोजगारी जस्तो चिज चाहिँ राज्यको जिम्मेवारीमा हुनुपर्छ। अब अहिले अस्तिको तपाईँको चाहिँ यो चाहिँ अब हावाहुरीको जुन तराईतिरको हुन्डरीको कारणले यसलाई तपाईँको अब तपाईँको यो चाहिँ आवास पनि तपाईँको राज्यले हेर्नुपर्ने स्थिति आएको छ। हाम्रो वैदिक मान्यता पार्टीहरूले अपनाएको समाजवादी मान्यतामा शिक्षा, स्वास्थ्य र रोजगारीलाई राज्यले चाहिँ ग्यारेन्टी लिनुपर्छ, राज्यले गर्नुपर्छ। पञ्चायतकालमा हामी निःशुल्क शिक्षा पढ्थ्यौँ, आज शिक्षा यस्तो काली लाग्दो भएको छ, स्वास्थ्य यस्तो काली लाग्दो भएको छ।
एकैछिन यहाँलाई मैले रोकेँ। जस्तो यहाँले भन्नुभयो कि जस्तो व्यवस्था पतन भन्ने जुन शब्द तपाईँले उल्लेख गर्नुभयो नि, यो चाहिँ अब जस्तो यो नयाँ व्यवस्था भनौँ, जो गणतन्त्रात्मक व्यवस्था यो सुरु भएकै त्यति धेरै वर्ष भएको छैन, केही वर्ष भयो होइन, एक दशक बढी भयो। अब जस्तो यति छिटै यो व्यवस्था पतनकै दिशातर्फ गइसकेको हो र त्यस्तो?
एकदम तपाईँलाई यो व्यवस्था आउने तपाईँको मूल तत्त्व म तपाईँलाई भन्न चाहन्छु, जो 12 बुँदे तपाईँको सम्झौताको नामले हामी चिन्छौँ। त्यो सम्झौता के हो भने तपाईँको राजा ज्ञानेन्द्रले तपाईँको लिएको संसदीय व्यवस्था, जुन राजा ज्ञानेन्द्रले जुन अपहरण गरेको संसदीय व्यवस्थाको पुनर्स्थापना र माओवादीलाई मूलधारमा ल्याउने मात्रै थियो। र 62-63 को आन्दोलनमा यो अहिलेका दिन तिनवटा एजेन्डाहरू छन्, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता, कुनै पनि एजेन्डाहरू थिएनन् हेर्नुहोस्। र यो तपाईँको यदि त्यो चाहिँ द्वन्द्वको अवस्था रहेको भए आज नेपालीहरू तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सेना ल्याउने र नेपालीहरू आज पनि दिनै पछि तपाईँको सयौँ मान्छेहरू मर्ने स्थिति रहन्थ्यो। र 12 बुँदेको विरोध गर्ने र 12 विरोधको समर्थन गर्ने पनि मूल चुरोलाई तपाईँको बुझ्दैन हेर्नुहोस्। किनभने त्यसपछि के गर्यो भने 12 बुँदेमा चिनिया र भारतीय दुवै पक्षले नेपालको चाहिँ पश्चिमाहरूले बढी खेले, यहाँ द्वन्द्व भयो, यहाँ हिंसा भयो र तपाईँको चाहिँ यो हिंसाले चाहिँ चीन र भारत दुवैलाई चाहिँ तपाईँको चाहिँ पिरोल्छ अथवा दुवैकोलाई चाहिँ अप्ठ्यारो स्थितिमा पार्छ भनेर 12 बुँदेपछि पश्चिमाहरूले के गरे भने अब एउटा न एउटा शक्तिलाई निषेध नगरिकन चाहिँ उनीहरूले खेल्ने ठाउँ पाउँदैनन्। त्यसैले उनीहरूले दलहरूलाई निषेध गर्न सकेनन्। त्यसपछि राज संस्थालाई निषेध गरे र तपाईँको यो क्रिस्चियनहरूको एजेन्डा हो धर्मनिरपेक्षता भनेको, हामीले बाइबल र महाभारतमा पनि यो कुरा डिटेली राखेका छौँ। यो विशेष गरी प्रोटेस्टेन्ट क्रिस्चियनहरूको एजेन्डा हो। तपाईँको त्यो एजेन्डामा चाहिँ तपाईँको के गरेर ल्याइयो र त्यो दुईटा एजेन्डाले पनि नपुगेर सङ्घीयता जस्तो चाहिँ घातक विषय चाहिँ नेपालमा प्रवेश गराइयो। संसारकै इतिहासमा तपाईँको कुनै पनि राज्य निर्माण गर्दाखेरि चाहिँ सङ्घीयताको अवधारणा ल्याइन्छ, त्यो चाहे रुसको होस् चाहे अमेरिका होस् र भारतको त तपाईँको पूर्ण सङ्घीयता मानिँदैन, अर्ध सङ्घीयता मानिन्छ। र अमेरिका र रुस जस्ता राष्ट्रहरूमा पनि राष्ट्र निर्माणको प्रक्रियामा चाहिँ सङ्घीयता ल्याइएको छ। हाम्रो त तपाईँको करिब 300 वर्षको चाहिँ इतिहासमा चाहिँ नेपाल चाहिँ एउटा ढुङ्गोको रूपमा, एउटा सङ्गठित राज्यको रूपमा। अब यहाँ त कस्तो तपाईँको अपभ्रंश छ भने राज्य सङ्गठित हुनु भनेको गलत हो भन्ने तपाईँको चाहिँ फिलोसफी ल्याइयो।
संसारका तपाईँको 200वटा राष्ट्रहरूमा 180वटा भनौँ 27-28वटा सङ्घीयतालाई कटाएर 175-76वटा राष्ट्रहरूमा एकात्मक राज्य छ। एकात्मक राज्य भनेको राज्य सङ्गठित हुनु हो, राज्य बलियो हुनु हो। तर हामीमा के पढाइयो भने पश्चिमाहरूकै तपाईँको स्कुलिङ, पश्चिमाहरूकै तपाईँको अभियान अन्तर्गत यो चाहिँ एकात्मक राज्य भनेको सामन्तीको प्रतीक हो, एकात्मक राज्य भनेको राजतन्त्रको प्रतीक हो, एकात्मक राज्य भनेको चाहिँ यो चाहिँ पुरातनको प्रतीक हो भन्ने गलत व्याख्या विश्लेषण गरियो। नेपाल जस्तो सानो राष्ट्रमा 300 वर्षसम्म तपाईँको एकात्मक राज्य रहेकोमा सङ्घीयता ल्याइयो, त्यो आज असफल भइसकेको छ। आज धर्मनिरपेक्षता असफल भएको छ। गणतन्त्र पनि जब गणतन्त्रको तपाईँ प्रचण्ड र ओलीकै तपाईँको शेरबहादुरकै हेर्ने हो भने कुनै पनि बेला कुनै दुर्घटना हुनसक्छ भनेर उहाँहरूले बोल्नुभएको छ। भनेपछि यो गणतन्त्रको चाहिँ कसले चाहिँ यसको चाहिँ अगुवाई गर्ने, कसले यसको चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्ने कुरामा नै आज तपाईँको स्थिति विवाद छ। र आजका प्रधानमन्त्री सौभाग्यले गणतन्त्र चाहिँ ठेलागाडामा उगेर अमेरिका जाने यात्रा हो जस्तो भन्ने मान्छे चाहिँ आज प्रधानमन्त्री हुनुभएको छ। र प्रचण्डले पनि आफ्नो माओवादी मुभमेन्ट छोडेर चाहिँ तपाईँको फेस सेभिङको लागि नेकपाको आवरणमा उहाँ बस्नुभएको छ। बाबुरामले त सबैभन्दा ठुलो कम्युनिस्टको विरोध गर्ने, कम्युनिस्टहरूबाट नेपालको उन्नति हुँदैन भन्ने बाबुराम आज देखिनु भएको छ भने आज नेपाली काङ्ग्रेस के भनेको छ भने नैतिकता र तपाईँको चाहिँ कुनै पनि आफ्नो एजेन्डामा आज नेपाली काङ्ग्रेस च्युत भएको छ। हेर्नुहोस्, आज नेपाली काङ्ग्रेसमा कुनै पनि नेता छैन जसले तपाईँको आफ्नो राष्ट्रको गौरव, आफ्नो राष्ट्रको गरिमा, आफ्नो धर्म, संस्कृति, परम्परा र हाम्रा तपाईँको सभ्यताका मूल मूल्य मान्यताहरू तपाईँको यो कहिल्यै पनि तपाईँको काङ्ग्रेसले चाहिँ उठाउँदैन। र तपाईँलाई यो सुन्दा अनौठो लाग्ला, श्रोताहरूलाई पनि यो कुरा आज भन्नु मैले जरुरी छ। आज काङ्ग्रेस र कम्युनिस्टका जति पनि सिद्धान्तहरू छन् ती युरोपबाट आयातित एजेन्डाहरू। तपाईँलाई म एउटा नेपाली काङ्ग्रेस र अहिले यो
म एकैछिन यसमा प्रवेश गर्छु। तपाईँले भन्नुभएको छ, म यो प्रश्न म एकछिनमा सोध्छु। काङ्ग्रेस र कम्युनिस्टका सिद्धान्तहरू आयातित हुन् भनेर भन्नुभएको छ तपाईँले। म एकछिनमा यो कुरा चाहिँ सोध्छु तपाईँलाई। जस्तो अघि केही कुरा म फेरि दोहोऱ्याएँ, जस्तो तपाईँले यो व्यवस्था पतनतर्फ उन्मुख छ भनेर भन्नुभयो नि, अब जस्तो कतिपयलाई के लाग्छ भने यो व्यवस्था मन नपरेका व्यक्तिहरूले नै यो पतनतर्फ उन्मुख छ भन्ने एउटा कुरा हुन्छ। तपाईँले अघिदेखि जे जे भन्नुभयो नि तिनै कारणहरू हुन्, आधारहरू हुन् यो व्यवस्था पतनतर्फ उन्मुख छ भन्ने, या यहाँलाई पनि यो व्यवस्था मन नपरेका कारणले चाहिँ पतनतर्फ उन्मुख छ?
मन नपरेको होइन, म तपाईँको आठौँ पुस्तादेखि कुनै पनि तपाईँको राजा धर्मसँग खासै म त्यो रिलेटेड होइन, तर मैले अहिले पढ्दै गएँ, बुझ्दै गएँ, वास्तवमा यो त हाम्रो चाहिँ यो चाहिँ गौरवको विषय रहेछ, हामीले यसलाई खोज्नुपर्ने विषय रहेछ। तपाईँलाई एउटा अनौठो कुनै पनि अर्थशास्त्रीले नभेटेको तपाईँको मैले शैव सिद्धान्त पढेको आधारले भन्छु, अहिलेको व्यवस्थाको सबैभन्दा तपाईँको पतन हुने दुईटा कारण छ। एउटा तपाईँको के हो भने आज 70 लाख मान्छेहरू विदेशमा छन्। आजको हाम्रो अर्थतन्त्रको मूल आधार चाहिँ यो विप्रेषणमुखी अर्थव्यवस्था हो। ती 70 लाख मान्छे तपाईँको विदेशले हटाइदियो भने के हुन्छ? नम्बर 1, आज तपाईँ मान्छेले गौरव गर्ने, आज यहाँ रोजगारी दिने होइन, विदेशमा पठाउनका लागि चाहिँ तपाईँको चाहिँ मान्छेहरूको चाहिँ होडबाजी चलेको छ। के युवाहरू तपाईँको विदेश पलायन गरेर कुनै पनि राष्ट्रको समृद्धि र तपाईँको उन्नति हुन्छ? यो किमार्थ पनि हुँदैन। नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि हाम्रो तपाईँको अहिले चाहिँ आयातमुखी बजार अर्थतन्त्र हो, जसको 93% हाम्रो चाहिँ विदेशबाट आयात भएका वस्तुहरूको चाहिँ हामी प्रयोग गर्छौँ। जब कुनै पनि राष्ट्रको आफ्नो उत्पादन हुँदैन, आफ्नो युवाहरूलाई रोजगारी दिँदैन, आफ्नो समृद्धिको चाहिँ सपना चाहिँ उनीहरूले दिँदैन भने, र आज विकृतिको मूल जडै के हो भन्दाखेरि यो अर्थतन्त्र नै हाम्रो अर्थतन्त्र धराशायी, यो त घोषणा हुन मात्रै बाँकी छ। हेर्नुहोस्, यो व्यवस्थाकै परिणाम।
के यो व्यवस्थाकै परिणति हो त?
यसमा हामीले अब खुलेरै भन्नुपर्छ, म नेपाली काङ्ग्रेससँग आबद्ध रहेर काम गरेको मान्छे हुँ। यसको मूल दोष के छ भने नेपाली काङ्ग्रेसले 48 सालदेखि नै हाम्रा उत्पादनका अवयवहरू, अझ विशेष गरी समाजवादी राष्ट्रहरूले एउटा तपाईँको उपहारका रूपमा बनाइदिएका उद्योग धन्दाहरू, मूलत ठुला उद्योग धन्दाहरू 38-39वटा उद्योग धन्दाहरू जो रुस र चीनले बनाएका उद्योग धन्दाहरू, तिनीहरूलाई कौडीको मूल्यमा बेचियो र कौडीको मूल्यमा तिनीहरूलाई समाप्त गरियो र हाम्रा उत्पादनका क्षेत्रहरूलाई तपाईँको चाहिँ के भन्दाखेरि निषेध गरियो र तपाईँको विशेष गरी भारतीय र पश्चिमाहरूको इन्ट्रेस्टमा यस्ता कामहरू भयो भने माओवादीको त पछिल्लो मोमेन्टले तपाईँको 52 सालदेखिको मोमेन्टले के गर्यो भने गाउँको अर्थतन्त्र, गाउँको चाहिँ त्यो स्थायित्व, गाउँको सुरक्षामाथि प्रहार गर्यो। गाउँ गाउँका तपाईँको हाम्रा संरचनाहरू ध्वस्त गर्नेदेखि लिएर यो काम माओवादीले गरे भने यो देशलाई सहरबाट काङ्ग्रेसले यो देशलाई समाप्त गर्ने, यो देशको तपाईँको अस्मिता, यो देशको उत्पादन, यो देशको धर्म संस्कृतिलाई समाप्त गर्ने काम सहरबाट काङ्ग्रेसले गर्यो भने गाउँबाट एक अभियान चाहिँ माओवादी चलाए। तपाईँलाई यो सुन्दा अनौठो लाग्ला, दुवै शक्तिहरू पश्चिमा इसाई साम्राज्यवादीहरूका दलालका रूपमा आज परिणत भएका छन्, आज देखिएका छन्। र कुनै पनि न माओवादीको मुभमेन्ट भन्नुहोस् न काङ्ग्रेसको, आज 30 वर्ष करिब गणतन्त्र आयो, तपाईँको 30 वर्षको पिरियडमा करिब करिब 24-25 वर्ष नेपाली काङ्ग्रेसले शासन गरेको छ। नेपाली काङ्ग्रेसले शासन गरेको गौरव गर्ने 10वटा चिज हामी कसरी भन्न सक्छौँ? र नेपाली काङ्ग्रेसले तपाईँलाई अनौठो सुन्दा, यो सुन्दाहरू श्रोतालाई अनौठो लाग्ला, या भाषाको धर्म संस्कृतिको तपाईँको चाहिँ पश्चिमाकरण भइरहेको छ, सिमाना मिचिएको छ, नाकाबन्दी त भएको छ, नागरिकताको जस्तो विकराल परिस्थिति, यावत कुराहरूमा नेपाली काङ्ग्रेस बोल्दैन। हेर्नुहोस्, त्यो के हो भने इन्डिया रिसाउँछ, भारत रिसाउँछ भनेर बोल्दैन। हेर्नुहोस्, र क्रिस्चियनिटीको तपाईँको एजेन्डा भएको कारणले कुनै पनि काङ्ग्रेसको नेताले तपाईँको खुलेर पृथ्वीनारायण शाहको नाम लिन सक्दैन। के यो नेपाल पृथ्वीनारायण कि यो चाहिँ बीपी कोइराला र पुष्पलालले बनाएको हो कि पृथ्वीनारायण शाह, बहादुर शाह, भीमसेन थापाहरूले यो देश बनाएका हो? त्यसैले यो संविधान, यो 72को संविधानको तपाईँको प्रस्तावनामा नै हाम्रा नायकहरू, राष्ट्र निर्माताहरूलाई सामन्त भनेर निन्दा र तपाईँको गाली गरिएको छ। त्यसैले चाहे काम अब तपाईँको काङ्ग्रेसको अहिलेको चार तारे झन्डा भन्नुहोस्, चाहे त्यो हँसिया हथौडा कम्युनिस्टहरूको झन्डा भन्नुहोस्, यिनीहरू सम्पूर्ण युरोपियन, उनीहरूका नायकहरू को छन् भन्नुहोस् त? कम्युनिस्टका नायकहरू तपाईँ कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्स हुन् भने अब छिमेकका माओ र तपाईँको गान्धी, तपाईँको चाहिँ लेनिनलाई मान्छन् भने काङ्ग्रेसले माओ जर्ज, क्या काङ्ग्रेसले चाहिँ गान्धी, जर्ज वासिङटन जस्ता मान्छ। हाम्रा नायकहरूको नाम पनि थाहा छैन। यलम्बरले नेपालमा के कन्ट्रिब्युसन गरे, के योगदान गरे, तपाईँको अंशु वर्माले के योगदान गरे, मानदेवले, पृथ्वीनारायण शाहले, बहादुर शाहले, भीमसेन थापाले के योगदान गरे भने यिनीहरूलाई जुन तपाईँको दलले आफ्नो बेसिक मूल्य मान्यता बोक्दैन, आफ्नो आधारभूत इतिहास बुझ्दैन, नेपाल चिन्दैन, त्यसले नै यो थामी खान्छ, गरी खान्छ।
तपाईँले जो अघि भन्न खोजिरहनु भएको थियो, मैले सोध्छु भने तपाईँले भनि नै सक्नुभयो होइन, जुन आयातित सिद्धान्त भनेर,
एकदम यो आयातित हो। यो यसको मूल कुरा के हो भने 7 सालमा परिवर्तन मात्र भएन, 7 सालमा चाहिँ पश्चिमाहरूको सिद्धान्त आयातित एजेन्डाहरू हामीले अपनायौँ। जस्तो काङ्ग्रेसले तपाईँको संवैधानिक राजतन्त्र बेलायतबाट लियो, शिक्षामा पनि तपाईँको बेलायती शिक्षा प्रणाली भयो, हाम्रो अदालती प्रक्रिया पनि सम्पूर्ण पश्चिमा प्रणाली अनुसार भए। तपाईँलाई सुन्दा अनौठो लाग्ला, हाम्रो चाहिँ तपाईँको न्यायको प्रतीक को यहाँ थाहा नै छैन। पश्चिमाको चाहिँ तपाईँको चाहिँ त्यो अदालततिर तपाईँको काहीँको मिडियामातिर जानुभयो भने पट्टी बाँधेर तपाईँको चाहिँ दुईवटा तराजु लिए चाहिँ ऊ चाहिँ लिएर चाहिँ बसेकी तपाईँको नारीको पृष्ठ। हाम्रो त भैरव हो, हेर्नुहोस्, हाम्रो त तपाईँको चाहिँ न्यायका देवता भैरव हुन्, यो हामीलाई थाहा नै छैन। हाम्रो शिक्षा प्रणाली, हाम्रो शासन प्रणाली, हाम्रो अर्थतन्त्र सम्पूर्ण रूपले युरोपियन र पश्चिमाहरूको अर्थतन्त्र छ। आज तपाईँको जन्मिँदै गरेको बच्चाको उद्देश्य हामीले मानसिक रूपले कस्तो तयार गरेका छौँ भने युरोप अथवा अमेरिका अथवा अस्ट्रेलिया, क्यानाडा जानका लागि ऊ तयार भइरहेको छ। मैले मेरो छोरो पढ्दाखेरि 1 करोडभन्दा बेसी खर्च गर्छु, त्यो कसका लागि भने हाम्रो शिक्षाले हाम्रो सोलुखुम्बु खोज्दैन, हाम्रो शिक्षाले मुस्ताङ खोज्दैन, हाम्रो शिक्षाले धनुषा खोज्दैन। अब तपाईँको यो चाहिँ याज्ञवल्क्य तपाईँको जनक, हाम्रा ऋषिमुनिहरू विश्वामित्रहरूको त कुरै छोडिदिउँ, हाम्रा ऋषिमुनिहरूको नेपाल भनेको संसारकै ज्ञान र संस्कृतिको सभ्यताको संसारको प्राचीनतम राष्ट्र हो भन्ने कुरा त यो त तपाईँको धेरै टाढाको कुरा हो। त्यसैले हाम्रा तपाईँको संसारका सभ्यताहरू तपाईँ यो अलिकति हामीले बुझ्नु जरुरी छ, नदी किनारमा विकास भएका छन्, तर हाम्रो सभ्यता हिमालको काखमा विकास भएको छ, जसलाई शिव र पार्वतीलाई हामी माता र पिता भन्छौँ र संसारका मानिसहरूलाई हामी बन्धुबान्धव भन्छौँ। त्यो कुरा हाम्रा कुनै पनि नेताहरूलाई थाहा छैन। जब आफ्नो इतिहास बुझिँदैन, आफ्नो सभ्यता बुझिँदैन, आफ्नो संस्कृति बुझिँदैन, आफ्नो अर्थतन्त्र बुझिँदैन भने कुनै पनि मानिसहरूले तपाईँको चाहिँ आफ्नो नेपाललाई उठाउन सक्दैनन्, नेपाललाई तपाईँको उ गर्न सक्दैनन्। आज तपाईँको जताततै निराशा छ, जताततै अविश्वास छ।
जस्तो तपाईँले जुन यो व्यवस्था ठिक भएन, यो व्यवस्था पतनतर्फ उन्मुख छ भनेर भनिरहँदाखेरि यो व्यवस्थाको विकल्प चाहिँ के त?
हो, अब हामीले के गर्नुपर्छ भने हामीले अब यसलाई बहसमा लैजानुपर्छ। नेपाल किन तपाईँको लिच्छवीकालमा वैभवमा भयो, मल्लकालमा नेपाल कला संस्कृतिमा किन हामी अगाडि भयौँ, किन भ्रिकुटी तपाईँको हामीले तिब्बत पठायौँ, बौद्ध धर्मको प्रचारमा? किन अरनीको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तिब्बत चीनमा पठायौँ? किन तपाईँको मध्यकालसम्म अरबहरूमा हामीले चाहिँ यहाँका कस्तुरी वीणादेखि लिएर तपाईँको यहाँका चाहिँ सामानहरू अरबमा पठाएर हामी समृद्ध भयौँ? हाम्रो कलाकृति, हाम्रो संस्कृति संसारकै किन आज तपाईँको उत्कृष्ट छ? त्यसैले हामीले अब के गर्नुपर्छ भने नेपालको जग के हो, नेपालको चाहिँ आर्थिक जग के हो, सांस्कृतिक जग के हो, भाषाको वैभव के हो। त्यसैले अब हामीले के गर्नुपर्छ भने आजसम्म 7 सालदेखि आजसम्म प्रयोग भएका जति पनि पश्चिमा सिद्धान्तहरू छन् त्यसले तपाईँको चाहिँ हाम्रो नेपालको वैभवलाई उठाएन, तपाईँको नेपाललाई अझ दिनादिन कमजोर गरायो, अझ हामी पराधीनताको शिकारमा छौँ। आज तपाईँको नेपालीहरूमा सबैभन्दा ठुलो समस्या के छ भने मानसिक रूपले नै उनीहरूले हामीलाई कब्जा गरेका छन्। भौतिक रूपले मात्र होइन, मानसिक रूपले हामी केही गर्न सक्दैनौँ। हामी नेपालीहरू चाहिँ तपाईँको अरूको सहयोग नगरेर बाँच्न सक्दैनौँ, यो भन्ने नै गलत हो हेर्नुहोस्। त्यसैले त्यो तपाईँको हामीले के गर्नुपर्छ भने आफ्नै तपाईँको पौरख, आफ्नै प्रविधि, आफ्नै संस्कृतिमा हामी फर्कनुपर्छ। सूर्य नअस्ताउने बेलायत जस्तो साम्राज्यवादी मुलुकलाई कुन शक्तिले पृथ्वीनारायण शाहले तपाईँको युद्ध लडे? कुन शक्तिले नेपालीहरूले अङ्ग्रेजसँग पटक पटक युद्ध लडे? किन भीमसेन थापाले एसियाबाटै अङ्ग्रेजहरूलाई लखेट्नुपर्छ भने? त्यो के थियो हामीमा शक्ति, के थियो हामीमा प्रविधि जसले तपाईँको त्यत्रो विश्व शक्ति, भारत त तपाईँको पराधीन गुलामै भयो, चीनको पनि तपाईँको मूल भागमा चिनियाहरूको कब्जा रहे पनि त्यसको पेरिफेरीमा चाहिँ उनीहरूको चाहिँ के गर्यो भने त्यो पश्चिमाहरूले कब्जा गरे। तर हामी किन स्वतन्त्र बस्न सक्यौँ? हामीमा त्यो के गौरव थियो, के चाहिँ हाम्रो प्रविधि थियो जसले हामीलाई संसारकै इतिहासको प्राचीनतम स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा हामी बाँच्न सफल भयौँ? यो कुरातर्फ हामी फर्कनुपर्छ। किनभने अहिले संसारमा यो बेला पनि भएको छ। चाइनिजहरूले पनि आफ्नो राष्ट्रियताको एजेन्डा, आफ्नो धर्म संस्कृतिलाई आफूले उठाइराखेका छन्। भारतमा पनि यो एजेन्डा उठिरहेको छ, अमेरिकामा पनि अमेरिका फर्स्ट भन्ने नारा लागिरहेको छ। त्यसैले अब हाम्रो नेपाल पहिलो हुनुपर्छ, नेपाली पहिलो हुनुपर्छ, नेपाल समृद्धि हुनुपर्छ भन्ने यात्राको हामीले खोजी गर्नै पर्छ। अहिलेसम्मका यो काम, यसका लागि दलहरूले पनि आफ्ना कमजोरीहरूलाई स्वीकार्नुपर्छ। अब हिजोको मार्क्सवाद, अब हिजोको तपाईँलाई यो सुन्दा अनौठो लाग्ला, तपाईँको एकदम चर्चित नेताले के लेख्नु भयो भने सुम्निमा भन्ने उपन्यास लेख्नुभयो। त्यो चाहिँ फ्राइडवादको आधारमा, सिगमन्ड फ्राइडवादको आधारमा। सुम्निमा भनेको त पार्वती हुन्, पार्वतीलाई सेक्सुअल पात्रको रूपमा उहाँले खडा गर्नुभयो। अब अहिले म बुझ्दैछु हाम्रा नेताहरूको ज्ञान के थियो। र पृथ्वीनारायण शाहलाई चाहे पुष्पलाल भन्नुहोस्, चाहे बीपी कोइराला भन्नुहोस्, चाहे अहिलेसम्मका तपाईँको नेताहरूले सामन्त भनेर निन्दा गर्छन्, जसले हामीलाई नेपाल र नेपाली भनेर दिलाए, संसारमा स्वतन्त्र राष्ट्रको रूपमा, वीर लडाकु जातिको रूपमा हामीलाई चिनाए। मैले यो भन्न खोजेको दृष्टान्त के हो भन्दाखेरि हामी अब आफ्नो मौलिकतामा हामी फर्कनुपर्छ, मौलिकतालाई जगाउनुपर्छ। यहाँको भाषाको छ, यहाँको तपाईँको रिसर्चदेखि लिएर म किताब पनि लेख्दैछु, नेपालको गौरव के हो र त्यो गौरव हामीले ज्ञान, हामीले तपाईँको एटम बममा हामीले तपाईँको पश्चिमासँग लड्न नसके पनि ज्ञान हामीले जागरण गरायौँ, नेपालको मौलिक ज्ञान जागरण गरायौँ भने पश्चिमाहरू यहाँ ज्ञान, यहाँ हिमाल हेर्ने, पहाड हेर्ने, हाम्रा मनोरम तपाईँ दृश्य हेर्ने होइन, नेपालको ज्ञान तपाईँ सिक्न पश्चिमाहरू आउँछन्। अब त्यो ज्ञानको हामीले जागरण र जागृति अगाडि ल्याउँ।
मैले जस्तो अबको व्यवस्था के त त्यसो भए भनेर सोद्धा यहाँले यो भन्नुभयो होइन, बहस सँगसँगै व्यवस्थाका विषयमा पनि कुराकानी गरौँ। जस्तो व्यवस्था के त
अब व्यवस्था के गर्नुपर्छ भने यहाँका तिनवटा कम्पोनेन्टहरू चाहिँ पहिलो बाह्य शक्तिको प्रभाव बेगर आफू छलफलमा आउन तयार हुनुपर्छ। एउटा दल अहिलेसम्मको 7 सालदेखि आजसम्म के भयो भने निषेध र प्रतिशोधको राजनीति भयो। पहिलो यो कुरा हामीले अन्त्य गर्नुपर्छ, चाहे दलभित्र होस् चाहे तपाईँको दल बाहिर होस्, निषेध र प्रतिशोध। जस्तो 7 सालदेखि 17 सालसम्म दरबार र काङ्ग्रेसहरू निषेध र प्रतिशोधको तपाईँको चाहिँ चक्र चल्यो। त्यसपछि तपाईँको 17 सालदेखि 46 सालसम्म दलहरूलाई निषेध गरियो। अबको युग भनेको निषेध र प्रतिशोधको युग होइन। त्यसैले पहिलो कुरा दलहरूले पनि नेपाल एकीकरण गर्ने, नेपाललाई हामीलाई नेपाल र नेपाली भनेर चिनाउने त्यो संस्था, शाहवंशीय संस्थाहरूलाई चाहिँ त्यो उसले इतिहासमा गरेको योगदान, उसले इतिहासमा चाहिँ आज हामीलाई जुन यो चाहिँ सार्वभौम राष्ट्र दिएको योगदान, त्यो योगदानको कदर स्वरूप उसलाई पनि तपाईँको ठाउँ दिनुपर्छ। र अर्को तपाईँको नेपाली सेनाले पनि एकीकरणताका नेपाली सेनाको यो लामो हुन्छ, एकीकरणता र नेपाली सेनाको जुन गौरव छ जुन तपाईँको त्यो गौरव गाथा छ, त्यो गाथामा नेपाली सेना पनि आउनुपर्छ। किनभने अब हामीले लुकाएर कुरा गरेर हुँदैन, बाहिरी कुरा गरेर हुँदैन। यहाँको नेपालको तपाईँको निर्माणको एक्टर र तपाईँको परम्परागत एक्टर र तपाईँको आधुनिकताका तपाईँको पात्रहरू अब तपाईँको खुला दिलले खुला भएर तपाईँको यो चाहिँ समग्र उसले चाहिँ एउटा ठुलो तपाईँको यो हाम्रो चाहिँ सभा जस्तो गरेर यो हाम्रा एजेन्डाहरू यी हुन्। हाम्रो अब तपाईँको यहाँको समृद्धिको लागि, यहाँको विदेश नीतिको लागि, शिक्षा नीतिका लागि तपाईँ र मेरो के विभेद छ, तपाईँ र मेरो के तपाईँको त्यहाँ चाहिँ लडाइँ छ, के झगडा छ? त्यसैले सबै मिलेर आन्तरिक शक्तिहरू मिलेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि पहिलो कुरा यो त अहिलेका तिनवटा एजेन्डाहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ हटाउनुपर्छ र राज संस्था, राजनीतिक दल र सेनाको सहकार्यमा, प्रत्यक्ष सहकार्यमा नभए यसले हामी ठुलो द्वन्द्वमा पर्छौँ। र अमेरिकनहरू के चाहेका छन् भने युएनको सेना मार्फत चीन र भारतलाई रोक्न उनीहरू खोजिराखेका छन्। त्योतर्फ नजाने हो भने यो बाहेक म अर्को विकल्प देख्दिनँ। त्यसैले तिनटै शक्तिहरूले, परम्परागत शक्ति पनि र आधुनिकताका शक्तिमा चाहिँ यसमा चाहिँ नेपाली सेनाले चाहिँ अहम भूमिका खेल्नुपर्छ। किनभने यहाँ जति पनि घटनाहरू भए
त्यो सम्भावना देखिन्छ।
ए बाबरे राष्ट्रका लागि त कुन ठुलो कुरा भयो र? तपाईँले राष्ट्रको लागि तपाईँले शिरमा राख्नुभयो, राष्ट्रलाई मूल कुरामा राख्नुभयो भने सम्भावना भन्ने कुरा त तपाईँको त्यो छिटै आउँछ। 17 सालको घटना तपाईँ सम्झिनुहोस्, त्यतिखेर पनि दुई तिहाईको सरकार थियो, अहिले पनि दुई तिहाईको सरकार छ। तपाईँको त प्रशासनमा, तपाईँको राज्य संयन्त्रमा सबै राणाको थियो, तपाईँको जनतामा सबै काङ्ग्रेस थियो, राजा महेन्द्रसँग त केही पनि थिएन। आखिर 17 सालको घटना भयो र त्यही व्यवस्थाले तपाईँको 30 वर्ष शासन गर्यो। आखिर महेन्द्रको शासनकाल त तपाईँको नेपालको इतिहासमा निर्माण र जागरण र जागृतिको दृष्टिकोणले महेन्द्रको 17 देखि 28 सम्मको शासनकाल त तपाईँको स्वर्णकाल भने पनि हुन्छ, किनभने त्यहीको जगमा नै आज हामी चिनिन्छौँ, त्यही जगमा नै हामी आज अगाडि विकास निर्माण, राजमार्गदेखि लिएर भाषा, धर्म, संस्कृतिदेखि लिएर आज हामीलाई संसारमा नेपाल र नेपाली भनेर जुन चिनाउँछन्, त्यो तपाईँको त्यसको तपाईँको चाहिँ मेटाफर भन्नुहोस्, त्यो गौरवको चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ महिमा चाहिँ राजा महेन्द्रले नै दिएका हुन्। हाम्रो कहिले जहिले पनि हाम्रो दृष्टिकोण के भने राजनीतिलाई मात्रै सबै चिजलाई हेर्नु हुँदैन, राजनीति बेगर पनि हामीले हेर्ने तपाईँको गर्नुपर्छ। राष्ट्रका लागि जसले योगदान गरेको छ, चाहे ती राणा हुन्, शोषण गरे होलान्, उनीहरूले गरेको योगदानलाई पनि हामीले भुल्नु हुँदैन। त्यसैले त्यो योगदानलाई कदर गरेपछि निषेध पनि हुँदैन, प्रतिशोध पनि हुँदैन, विदेशीले पनि खेल्न पाउँदैन। होइन भने हेर्नुहोला हामी द्वन्द्वमा फस्छौँ, त्यो लक्षण देखा परिसकेको छ। अब यदि हामी यो समस्या समाधान गर्न चाहँदैनौँ भने हामी फेरि माओवादीको कालको जस्तै हामी फेरि द्वन्द्वमा हामी फर्कनुपर्छ र नेपाल अफगानिस्तान र सिरिया जस्तो हुन्छ, लेखेर राख्नुहोस्। हामी के रहन्छौँ कि रहँदैनौँ, हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ यो चाहिँ सार्वभौम सत्ता रहन्छ कि रहँदैन, यो भन्न सक्ने स्थिति छ।
तपाईँले जे भन्नुभयो नि, नेपाल नै नरहन सक्छ, अफगानिस्तान सिरिया जस्तो हुन सक्छ, यिनी यस्ता अभिव्यक्तिहरूलाई जो अहिले सरकारमा रहेका, सत्तामा रहेका, राजनीतिको जुन केन्द्रमा रहेका नेताहरूले, दलहरूले के भनिरहेछन् भने यो चाहिँ यो अफवाह एक किसिमको फैलाउने काम भइरहेछ र देशलाई चाहिँ त्यो प्रतिगमनतिर चाहिँ त्यो धकेल्नका लागि प्रयत्नरत छन् भनेर विशेष गरी प्रधानमन्त्रीले नै त जस्तो यतिसम्म भन्नुभएको छ, बुद्धिजीवीहरू भनेर तपाईँहरूलाई नै भन्नुभयो होला होइन, त्यसो भनिरहनु भएको छ, त्यस्ता अभिव्यक्तिहरू आइरहेछन्, यो चाहिँ अफवाह फैलाउने काम मात्रै हो, केही पनि हुँदैन, त्यस्तो होइन भनेर बेला बखत भनिरहनु भएको छ।
यसो भन्दा म प्रधानमन्त्री मार्फत र यो एजेन्डा बोक्नेमा तपाईँ सम्पूर्ण उहरूलाई म के अनुरोध गर्छु भने संविधान निर्माताका जुन सुझाव सङ्कलन गरिएको थियो, जसमा करिब करिब 90% मान्छेहरूले धर्मनिरपेक्षता र तपाईँको सङ्घीयता नेपालमा हुनु हुँदैन, भए पनि तपाईँको थोरै प्रदेशमा मात्रै सङ्घीयता नबनाई नबनाई तपाईँको हुन्छ भन्ने चाहिँ त्यो सुझावको बाकस मात्रै खोलिदिनुहोस् पब्लिकलाई। त्यो पब्लिकले दिएको, जनताले दिएको दुईटा म्यान्डेटको सुझाव मात्रै खोलिदिनुहोस्, अनि उहाँहरूको असली तपाईँको हैसियत थाहा हुन्छ। र धर्मनिरपेक्षता भनेको कम्प्लिट यो चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियनहरूको एजेन्डा हो।
आज अमेरिकनले त तपाईँको वक्तव्य निकालिसकेको छ, तपाईँको त्यो चाहिँ हाम्रो उत्तर प्रदेशका मुख्यमन्त्रीले बोलिसकेपछि यो चाहिँ भारतीयहरू चाहिँ यो आरएसएसले चाहिँ यो राष्ट्रिय स्वयंसेवक सङ्घले चाहिँ हिन्दू राष्ट्र बनाउन नेपालमा ठुलो फन्डिङ गर्दैछ भन्ने र तपाईँको चाहिँ यो धर्म परिवर्तनमा चाहिँ नेपालले कडाइ गरेकोमा विरोधको आइसकेको छ। त्यसैले जब तपाईँको हामी विदेशीको भरिया बनेर उनीहरूको काम गर्छौँ भने तपाईँको त्यो कुरा चाहिँ त कसरी मिल्छ? र म उहाँहरूलाई नै फेरि प्रश्न गर्न चाहन्छु, तपाईँहरूले नेपाल कहिले खोज्नुभयो? कार्ल मार्क्सले नेपाल खोज्छन्, माओले नेपाल खोज्छन्, गान्धीले नेपाल खोज्छन्, तपाईँहरू त तपाईँको विदेशीको एजेन्डा बोकेर त्यसैमा रमाउनु भएको छ। जब कुनै पनि दलले आफ्नो देश खोज्दैन, आफ्नो इतिहास खोज्दैन, आफ्नो गौरव खोज्दैन भने त्यो कसरी यो देशको दल हो? यो त नाम मात्रै तपाईँको दल हो। यो नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी भन्ने नामका मात्रै दल हुन्। यिनीहरू पूर्णतया पश्चिमा तपाईँको चाहिँ विचारधारा, उनीहरूका नायक, उनीहरूको घोषणापत्र, उनीहरूका दृष्टान्तहरू मूल रूपले पश्चिमा छन् र पश्चिमाहरूको गोटी बनेर आज नेपाल एकपछि अर्को असफल राष्ट्र हुँदैछ। यो कसले बनायो? पञ्चायतले गरेको हो? यो राणाले गरेको हो? 30 वर्ष त हाम्रो शासन भयो नि। यो कसले स्थिति, आजको विकराल स्थिति कसले ल्यायो? त्यसैले यो स्थितिको दोषी उहाँहरू नै हो। यो दोषलाई करेक्सन गर्ने भनेको यही स्थितिमा तपाईँको रहिरहनु हुँदैन। कुनै पनि तपाईँको चाहिँ हामी खाडलमा पर्छौँ भने खाडलबाट भिरबाट अथवा हाम फाल्न खोज्छौँ भने त्यसबाट हामीले फिर्किनुपर्छ। त्यो बाहेक अरू विकल्प।
अब पछिल्लो राजनीतिका विषयमा थोरै कुराकानी गरौँ। जुन पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी नेताहरूका अभिव्यक्ति, जस्तो यो सरकार अब जस्तो कहिलेसम्म जाने, के गर्ने, आलोपालो प्रधानमन्त्री लगायतका विषयहरू आछन्, यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ?
अब यो के हो भन्दाखेरि अब तपाईँको हरेक पार्टीभित्र शक्ति केन्द्रहरूको चलखेल छ हेर्नुहोस्। अब अहिले यहाँ नेपालमा एउटा चीन पनि तपाईँको नयाँ शक्ति केन्द्रको रूपमा आइरहेको छ। हिजोको जस्तो साइलेन्ट तपाईँको चाहिँ उसको चाहिँ डिप्लोमेसी छैन, ऊ पनि बाँध्ने शैलीमा पश्चिमा र इन्डिया जस्तै बाँध्ने शैलीमा आइरहेको छ। अब भारत त तपाईँको यो सनातन भने पनि भयो, 7 सालदेखि नै भारत त यहाँ एउटा स्टेक होल्डर रहेको छ हेर्नुहोस्। अब तपाईँको अहिले अमेरिका, युरोप अमेरिका पनि यहाँको नेपालको छ। त्यसैले यहाँ के देखिन्छ भन्दाखेरि चीन र तपाईँको अमेरिकाको चाहिँ टकराव चाहिँ देखिन्छ नेपालको राजनीतिमा। किनभने अहिले उनीहरूको 300 वर्षको साम्राज्यमा चाहिँ सबैभन्दा उनीहरूलाई चिन्तित चाहिँ चीनको उदयले भएको छ हेर्नुहोस्। र चीनको उदय र अहिलेको संसार भनेको तपाईँको चाहिँ यो एक ध्रुवीय प्रणाली होइन, अब बहुध्रुवीय प्रणालीमा जाँदैछ। त्यसको तपाईँको उसको रूपमा चाहिँ रुस, चीनहरू पनि अगाडि आइरहेका छन्। त्यसैले यो के भन्दाखेरि पश्चिमा साम्राज्यवादी शक्ति र यहाँको एसियाको शक्तिको चाहिँ उदयको चाहिँ टकराव चाहिँ थलो नेपाल भन्ने छ। हाम्रा कारणले होइन हेर्नुहोस्। आज तपाईँको यो रणनीतिक महत्त्व बढेको कारण के हो भने चीनको उदयको कारणले भारत पनि उदाउँदो शक्ति भएको कारणले नेपालमा बसेर र पश्चिमाहरूको सबैभन्दा तपाईँको नेपाल चाहिँ चीन र भारतलाई चेक गर्ने तपाईँको चाहिँ सबैभन्दा ठुलो चाहिँ नेपालै केन्द्र हो। तपाईँलाई अनौठो लाग्ला, तपाईँ साउदी अरबपछि सबैभन्दा ठुलो एम्बेसी नेपालको चाहिँ अमेरिकन एम्बेसी यहाँ छ। कुनै बेला रुसको पनि ठुलो एम्बेसीमा भयो। यसले पनि के सिम्टम देखाउँछ भने यो क्षेत्रमा रहेर फ्री टिबेटको मुभमेन्टदेखि लिएर भारत विभाजनदेखि लिएर यावत कुराहरूको चाहिँ त्यो रणनीतिको चाहिँ बाछिटा चाहिँ हरेक दलहरूभित्र छ। त्यसैले अहिले अब म के देखिरहेको छु भने ओली सरकारलाई काम गर्न नदिने र यसै मार्फत अब धेरै सम्भावना के देखिरहेको छन्, ओली मार्फतै यो व्यवस्थालाई समाप्त गर्ने अथवा तपाईँको यो कन्फ्रन्टेसनमा लैजाने, जुन चाहिँ चिनिया र भारतीयहरू चाहिरहेका छैन। चिनिया र भारतीयहरू नेपालमा स्थिरता होस्, जसले जस्तो उदाहरणको लागि भन्नुहोस्, नेपाल जम्मू काश्मीर भयो भने हामी त विखण्डन नहोला, हाम्रो त हामी विखण्डन हुनुभन्दा पहिले भारत विखण्डन हुन्छ। किन भारत हामी जति पनि तपाईँको राष्ट्रियताको दृष्टिकोणले यो ढुङ्गो भने नि पृथ्वीनारायण शाहले, ऊ त्यति तपाईँको अहिले पनि बलियो राष्ट्र छैन। भाषा लामो हुन्छ, यो विषय यतातिर नजाउँ। त्यसैले यो चाहिँ चलखेलको कुरा चाहिँ जस्तो शेरबहादुरले ओलीको सरकार ढाल्छु भन्ने कुरा नेपाली काङ्ग्रेस काहीँ न काहीँ हिंसा पाएला, प्रचण्ड र उसको खटपट होला। अब यो के देखिन्छ छ भन्दाखेरि तर त्यति सजिलो चाहिँ निकास चाहिँ म देखिरहेको छैन र सेना नै फ्रन्टमा नआइकन निकास हुँदैन।
नभए यत्तिकै तपाईँको यो चाहिँ यो यत्तिकै नै यो अहिलेको जुन विकृति विसङ्गतिमै अगाडि बढिरहन्छ।
तपाईँले सेना फ्रन्टमा आउने भन्ने कुरा गर्नुभयो नि, सेना फ्रन्टमा कसरी आउने, के गर्ने सेनाले?
सेना अब जिम्मे
जस्तो आएर जस्तो सिधा भन्दा जुन सैनिकको कुरा गर्नुभयो कि तपाईँले, सिधा भन्दैन त,
होइन, सैनिकको होइन, सैनिकको होइन, सेनाको पनि यो ऐतिहासिक तपाईँको चाहिँ ऊ छ र त यसको भूमिका छ।
अझ सिधा भन्दैनस्, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। ल, सेना फ्रन्टमा आउने कसरी आउने र आएर के गर्ने सेनाले?
अब तपाईँलाई म यो ठाडै नै भन्नु पर्यो, यहाँ धेरै नेताहरू, धेरै पत्रकारहरू, धेरै बुद्धिजीवीहरू सेनाका मान्छे छन्। यहाँ तराईको मुभमेन्ट भन्नुहोस्, तपाईँको लिम्बुवान खम्बुवान भन्नुहोस्, काहीँ न काहीँका मुभमेन्टहरू, इभन दरबार हत्याकाण्ड पनि काहीँ न काहीँ सेना प्रत्यक्ष संलग्न नभइकन त्यो भएको छैन। त्यसैले त्यो संस्थालाई हिजोको गौरवमा फर्काउनका लागि उसलाई हामीले गाली मात्रै गरेर हुँदैन, उसलाई अब हामीले जिम्मेवार पनि बनाउनुपर्छ। किनभने त्यो गलत क्रियाकलाप रोक्नका लागि हामीले उसलाई पनि एउटा तपाईँको पात्रको रूपमा हामीले स्वीकार गर्नुपर्छ। मैले सेना डाइरेक्ट को आउनुपर्छ भनेको छैन, उसलाई पनि जिम्मेवार बनाउने, उसले पनि जिम्मेवारी बोध गरेपछि मात्रै यी निषेध र प्रतिशोध र हत्या र हिंसाका कुराहरू समाप्त हुन्छन्। अनि मात्रै
अझ प्रश्न हुन चाहेँ कि सेनाले गर्ने के?
हो सेनाले के गर्ने भन्दाखेरि सेनाले नेपालको मूल एजेन्डामा आफ्नो विगतको र वर्तमानको मूल एजेन्डालाई उसले चाहिँ के गर्ने, दलहरू र तपाईँको राज संस्थाको एउटा तपाईँको चाहिँ ब्याकबोन भएर त्यसलाई चाहिँ तपाईँको प्रत्यक्ष नभइकन त्यसलाई चाहिँ एउटा चाहिँ ब्याकबोनमा रहेर तिनीहरूलाई पनि गल्ती गर्न नसक्ने स्थितिमा को चाहिँ अगुवाई अब नेपाली सेनाले गर्नु।
अझ सिधा भन्दाखेरि राज संस्था फर्काउनका लागि मद्दत गर्ने हो।
होइन, राज संस्था मात्रै होइन, सम्पूर्ण एजेन्डाहरूमा चाहिँ नेपालको चाहिँ मौलिक एजेन्डामा फर्काउनका लागि चाहिँ राज संस्था मात्रै भने राष्ट्रै नरहेको राज संस्था। त्यसैले यो राष्ट्र बचाउने जुन हिजो राष्ट्रका लागि लडेको सेनाले राष्ट्र बचाउने, संसारको एकमात्र हिन्दू राष्ट्र, संसारको एकमात्र राज संस्था भएको मुलुक, संसारको एकमात्र अध्यात्मको गुरु राष्ट्र नेपाललाई आफ्नो गौरवमा फर्काउने, हाम्रो इतिहासको गौरवलाई फेरि पुनर्जागरण र जागृति गर्ने अभियानमा नेपाली सेना पनि एउटा मूल एक्टरको रूपमा अगाडि बढ्नुपर्छ। यद्यपि राजनीतिक दलहरूले गर्ने हो, राज संस्थाले पनि एउटा संरक्षकको भूमिका मात्रै रहनुपर्छ। त्यसैले अहिलेको हाम्रो अभियान के हुनुपर्छ भने परम्परागत शक्तिको प्रतीक राज संस्था र नेपाली सेना र तपाईँको आधुनिकताका तपाईँको संवाहक दलहरूको एकीकृत भएर चाहिँ वयम राष्ट्रे जाग्रयामा पुरोहिता, सम्पूर्ण मानिसहरू राष्ट्रको चाहिँ जागरण र जागृतिमा लाग्ने त्यो अभियानमा हामी जब एकीकृत हुन्छौँ अनि मात्र नेपाल फेरि जाग्नेछ, नेपाल फेरि उठ्नेछ र चीन र भारतको चाहिँ समृद्धिको सेतु चाहिँ नेपाल बन्नेछ। त्यही दिशामा नगइकन कुनै पनि उपाय
तपाईँले चीन र भारतको सन्दर्भ पटक पटक उल्लेख गर्नुभयो। चीन र भारत चाहिँ अहिलेको व्यवस्थाको निरन्तरता चाहिरह होला कि के हो?
चाहिँदैन, दुवै राष्ट्र चाहँदैन। किनभने अब चाइनिजहरूले सङ्घीयता चाहँदैन नेपालमा, नम्बर 1।
उनीहरू के चाहिरहेछन् तपाईँको बुझाइमा?
किनभने चाइनिजहरूले पटक पटक चाइनिज ऊहरूले चाहिँ यो सङ्घीयतामा तिमीहरू नजाओ, जाने हो भने दुई तिनवटा तिनवटासम्म सङ्घीयताका प्रदेशहरूलाई जाओ भनेर उनीहरूले पटक पटक यो चाहिँ बाहिर तपाईँको मिडियामा आएको छ। अब तपाईँको त धर्मनिरपेक्षताकै कारणले तपाईँको नाकाबन्दी लगाएको हो। किनभने एस जयशङ्कर अहिले चाहिँ भारतीय तपाईँको चाहिँ विदेश मन्त्री हुनुहुन्छ, उहाँ त तपाईँको तत्कालीन सरकारको चाहिँ दूतै बनाएर आउनुभएको हो। केही समय संविधान घोषणामा रोक्नुहोस् भनेर उनीहरूले भनेकै छन्। हेर्नु, त्यो कुरा त अब उत्तर प्रदेशको मुख्यमन्त्रीले बोलि नै सक्नु भएको छ। त्यसै इन्डियनहरू पनि यहाँ हिन्दू राष्ट्र होस् भन्ने चाहन्छन् हेर्नुहोस्, र दुवैको चाहिँ नेपाल चाहिँ अस्थिरताको केन्द्र नहोस् भन्ने चाहन्छन् हेर्नुहोस्।
चीन सङ्घीयता चाहँदैन तपाईँको भनाइ, भारत धर्मनिरपेक्षता चाहँदैन, होइन? सङ्घीयता नहोस् भन्ने चीनको चाहना, हिन्दू राष्ट्र होस् भन्ने भारतको चाहना, यसैमा राज संस्थाको चाहना कसैको छ?
अब राज संस्थाको चाहना मैले के बुझेअनुसार के छ भने भारतमा चाहिँ यो चाहिँ 50-50% मत चाहिँ छ। पहिले हिन्दू राष्ट्र चाहिँ ल्याउनुपर्छ, त्यसपछि त्यसैबाट चाहिँ राज संस्था पुनर्स्थापित हुन्छ भन्ने पनि मान्यता छ। अब अर्को मान्यता के छ भन्दाखेरि तपाईँको चाहिँ होइन, एकैचोटि नै राज संस्था र हिन्दू धर्म स्थापना गर्नुपर्छ। किनभने यो राज संस्था हुँदा जति चीन र भारतको स्थायित्वको र तपाईँको सुरक्षाको प्रश्न चाहिँ जति तपाईँको मजबुती थियो त्यो चाहिँ आज चाहिँ फितलो भयो।
त्यसैले आज चाहिँ पश्चिमा शक्ति केन्द्रहरूको चाहिँ एकदमै तपाईँको अस्थिर रणनीतिको केन्द्र चाहिँ नेपाल बन्यो। त्यसैले तपाईँको उनीहरूको आफ्नो स्थायित्व र आफ्नो चाहिँ स्वार्थका लागि पनि दुवै राष्ट्रले कतै न कतै एउटा तपाईँको चाहिँ यो चाहिँ सांस्कृतिक र यो साङ्केतिक रूपमै सिम्बोलिक रूपमा भए पनि राज संस्था हुँदा जति उनीहरूलाई खेल्न सजिलो थियो, जति उनीहरूका स्वार्थहरूलाई चाहिँ यो चाहिँ एकोमोडेट गर्न जति सजिलो थियो, त्यति चाहिँ अहिले भएन। कतिवटालाई किन्ने, एउटालाई किन्नु एउटा फुत्किन्छ, यता त अब घरै पछिका मान्छेहरूलाई किन्नु पर्यो र तपाईँको त्यो भएको कारणले तिनीहरूलाई कन्भिन्स गर्नु पर्यो, तिनीहरूलाई उ गर्नु पर्यो। त्यो भएको कारणले चाहिँ दुइटैले चाहिँ नेपालको स्थायित्व र नेपालको चाहिँ उनीहरूको आफ्नो स्वार्थका लागि चाहन्छन् भन्ने चाहिँ मेरो विश्लेषण छ।
उनीहरूको चाहनाले परिवर्तन हुन्छ नेपालमा?
अब त्यसको लागि त केही द्वन्द्वमा त गएपछि मात्रै परिवर्तन हुन्छ,
उनीहरूको चाहनाले मात्रै हुँदैन।
मात्रै तपाईँको परिवर्तन। किनभने आज जति पनि हाम्रा तपाईँको यो चाहिँ विश्वविद्यालयदेखि र दलीय तपाईँको सञ्चार जगत सम्पूर्ण छन्, त्यसमा पश्चिमाहरूको लगानी छ। उनीहरूले पनि तपाईँको त्यसै आफ्नो चाहिँ स्वार्थका लागि, चीन र भारतकै स्वार्थकै लागि मात्रै उनीहरूले त्यो एजेन्डा तत्काल मान्लान् जस्तो लाग्दैन। केही अलिकति द्वन्द्वमा राष्ट्र गएपछि मात्रै त्यो एजेन्डामा आउँछ भन्ने मलाई
अब जस्तो पश्चिमाहरूको चाहना एउटा, हाम्रा दुई छिमेकी देशको चाहना अर्को, त्यस्तो देखियो होइन। अब जस्तो यो चाहना हुन त नेपालीले नै नचाहिकन यहाँको अवस्थामा केही फेरबदल केही नआइकन त्यत्रो ठुलो परिवर्तन नहोला, तर तपाईँको सम्भावना चाहिँ छिमेकीहरूको चाहना बमोजिम अगाडि बढ्ला या अलि पर पश्चिमाहरूको भन्नु?
एकदम। अब यो मैले छोटोमा भन्छु, चीन नेपालमा स्थिरता चाहन्छ, भारत नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ, पश्चिमाहरू नेपालमा चाहिँ अनियन्त्रित अस्थिरता चाहन्छ, जसले अफगानिस्तान जस्तो तपाईँको सिरिया जस्तो बनाउन सकियोस्। अब तपाईँको यिनीहरूको के देखिन्छ भने यहाँ दुईटा सम्भावना प्रबल छ। चीन र भारत एका ठाउँ नेपालको उनीहरूको स्वार्थका लागि, हाम्रो स्वार्थका लागि होइन। हेर्नुहोस्, तपाईँलाई यो अर्को कुरा पनि भन्छु, यो रेलको जुन हामीले गीत गाएका छौँ, यो गीत पनि तपाईँको हाम्रो लागि होइन। हेर्नु, चीनले भारतको बजारका लागि हो। हेर्नु, हामीले यो कुरा बुझ्नुपर्छ। यो कुरा नबुझिकन रेल आउँदैमा हामी समृद्ध हुन्छौँ भने यो त बाटो मात्रै हो। हेर्नुहोस्, यो वे मात्रै हो। हेर्नु, त्यसैले उनीहरूको आफ्नो स्वार्थका लागि र भारतीयहरू पनि चीनसँगको व्यापारिक सम्बन्धमा उनीहरू व्यापारिक र औद्योगिक सम्बन्ध बलियो बनाउन चाहन्छन् र चिनिया पनि भारतीय बजारमा आफ्नो चाहिँ उपस्थिति बलियो बनाउन चाहन्छ। त्यसैले त्यसका लागि नेपाल चाहिँ के भन्दा सबैभन्दा सुरक्षित चाहिँ अवतरणको मार्ग हो। किनभने पाकिस्तान तपाईँको कश्मीरको मार्ग चाहिँ त्यहाँ चाहिँ आतङ्कवादी क्रियाकलाप चाहिँ यता केही पनि छैन हेर्नु। त्यसैले दुईटै राष्ट्रहरू चाहिँ नेपालको सन्दर्भमा एक भएर समस्या समाधान तपाईँको तर्फ चाहिँ जाने सम्भावना बढेर गएको छ। त्यस अवस्थामा हाम्रो नीति के हुनुपर्छ भने चीन भारत मैत्री बाह्य सन्तुलन। हाम्रो त्यस बेला चीन भारत मैत्री हुनुपर्छ, चाहे त्यो उद्योग होस्, चाहे कृषि होस्, चाहे तपाईँ जुनसुकै नीतिमा पनि चीन भारत, किनभने यी त तपाईँ उदाउँदा राष्ट्रहरू हुन्, यसैको समृद्धिमा नै हामीले समृद्धि देख्नुपर्छ। चीन भारत मैत्री बाह्य सन्तुलनको नीतिमा जानु नै नेपालको लागि कल्याण छ, दुवै राष्ट्रको लागि कल्याण छ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र संवादका लागि धन्यवाद।
ल, धेरै धेरै तपाईँले यो नयाँ हामीले विषयहरू उठाएका छौँ, तपाईँ मार्फत सम्पूर्ण मिडियालाई म धन्यवाद दिन चाहन्छु।
हस् हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ विश्लेषक पेशल निरौलासँग। आजका लागि यो विशेष प्रस्तुति यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।